सबैजना भेला भएको लागिको सबैलाई एकदम जोरदार ताली। यो एउटा हाम्रो सानोबाट एउटा हाम्रो के भन्छ एउटा एक्सर्साइज, एउटा माइलस्टोन हो, जसमा चाहिँ हामीले कुनै पनि एउटा चिज हासिल गर्नु लागि, कुनै पनि एउटा गोल हासिल गर्नु लागि चाहिँ हाम्रो टिम चाहिन्छ। अब एउटा भनाइ छ नि, अब तपाईँले लामो कुद्नु लागि चाहिँ तपाईँकोमा सिस्टम, तपाईँकोमा टिम हुनुपर्छ। सो त्यो हाम्रो लामो सफरको लागि चाहिँ हामीसँग हाम्रो सबैजना हाम्रो एसोसिएट जो हामीसँग जोडिनु भएको छ र हाम्रो इच एन्ड एभ्री स्टेटमा हामीलाई सहयोग गर्नुभएको छ र हाम्रो एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा हामीले काम गरिरहेको छौँ। र यो काम चाहिँ हामीले एउटा के सोचेर गरेको छौँ भने एउटा कमन अब्जेक्टिभ, जसमा चाहिँ हामीले हाम्रो जति पनि कस्टमर्सहरू हुनुहुन्छ, चाहे पहाडबाट आएको होस्, प्लेनबाट आएको होस्, कहीँबाट पनि आउनु भएको होस्, उहाँहरूलाई चाहिँ हामीले उहाँहरूको निड बेस्ड उहाँहरूलाई सोल्युसन हामीले दिनु सकौँ। उहाँहरूलाई चाहेको सानो एउटा जिन्दगीभर कमाएको पैसाले एउटा जमिन किन्छु, सिलगढीमा एउटा घर बनाउँछु भन्ने इच्छा हुन्छ उहाँहरूलाई। त्यो इच्छालाई हामीले बुझेर कुन चाहिँ एरियामा जमिन किन्नुपर्ने, कुन चाहिँ एरियामा उहाँलाई ग्रोथ हुन्छ, कुन चाहिँ एरियामा उहाँलाई सुविधा हुन्छ, त्यो सबै हामीले अन्डरस्ट्यान्डिङ गरेर उहाँहरूलाई हामीले चाहिँ सुविधा गर्छौँ। हामीले प्लट दिन्छौँ, हामीले उहाँलाई कन्सल्टेन्सी एउटा एडभाइस दिन्छौँ। र यसै के भन्छ हाम्रो जुन चाहिँ फक्स रियल्टर्सको जुन चाहिँ हाम्रो एउटा के भन्नु एउटा रेस हामीले स्टार्ट गरेको थियौँ 2012देखि, जसमा म थिएँ र मेरो दुईजना डिरेक्टर हुनुहुन्थ्यो, उहाँहरू त रिटायर हुनुभयो। तर आजको दिनमा लास्ट 10-12 इयर्समा हामीले हाम्रो मार्केटमा हाम्रो गुडविल भयो, हाम्रो क्रेडिबिलिटी भयो, मान्छेहरूले हामीलाई फक्स रियल्टर को भन्ने बित्तिकै हामीलाई बेसी क्वेसन्स गर्दैनौँ। तपाईँहरूकोमा राम्रो छ, तपाईँहरूले राम्रो सुविधा दिनुहुन्छ, तपाईँहरूलाई हामीले जे भन्यो भने पनि तपाईँहरूले अलिकति हार्डवर्क गरेर हामीलाई दिनु, सोल्युसन प्रोभाइड गर्नुहुन्छ भनेर चाहिँ हामीलाई भन्छ। र त्यसको जुन चाहिँ क्रेडिबिलिटी पाउनुको जुन चाहिँ हाम्रो यो एचिभमेन्टको जति पनि सहायक हुनुहुन्छ तपाईँहरू नै हो। सो त्यसको लागि चाहिँ हामीले धेरै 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 तपाईँहरूलाई चाहिँ के भन्नु एउटा हृदयबाट धन्यवाद टक्राउन चाहन्छु। र त्यसको बादमा हामी सानोबाट एउटा मैले एउटा प्रेजेन्टेसन बनाएको छु। यो Fox Realtors business associate meet भनेर हामीले चाहिँ काम गर्ने तरिका चाहिँ त्यो एउटा सिस्टमेटिक अर्गनाइज वेमा हामी काम गरौँ भनेर चाहिँ हामीले एउटा सानो पहल हामी स्टार्ट गरेको छौँ, जसमा चाहिँ हामीले इङ्ग्लिसमा बिजनेस एसोसिएट भन्छौँ। एसोसिएट भनेको मतलब चाहिँ के हुँदैछ, हामीसँग तपाईँहरू जोडिनु भएको हाम्रो एसोसिएट छ, जसमा तपाईँहरूलाई कुनै पनि सुविधा, कुनै पनि तपाईँहरूलाई सहयोग चाहिन्छ त्यसको लागि हामी तयार छौँ। र जुनै पनि तपाईँहरूको कस्टमरले दुःख नपाओस् भनेर चाहिँ हामी रिसर्च गरेर, हामी डेभलपरसँग भेटेर हुन्छ कि हामी जमिनको एनालिसिस गरेर हुन्छ कि हामीले गरेर चाहिँ तपाईँहरूलाई चाहिँ हामी सुविधा प्रोभाइड गर्छौँ। र यो बिजनेस बिए भनेको चाहिँ बिजनेस एसोसिएट्स हो फुल फर्म चाहिँ। र अब नेक्स्ट, राम्रो जमिन खोजेर राम्रो दिनु लागि चाहिँ हामीले अझै सङ्घर्ष गर्नुपर्छ, अझै पेपर हेर्नुपर्छ, लिगल हेर्नुपर्छ, डिफ्रेन्ट एनालिसिस गर्नुपर्छ र अझै हाम्रो लागि चाहिँ यो एउटा सर्भिस दिने अपर्च्युनिटी हो। र सिलगढीको बारेमा अब तपाईँहरूलाई हामीलाई सबै थाहा छ, यो नेक्स्ट 10 इयर्समा चाहिँ यो यति डरलाग्दो बिजनेस हब हुनेवाला छ, जसमा एन्टायरली जति पनि एडजोइनिङ स्टेट्स भयो, तपाईँको कन्ट्रिजहरू यो स्ट्रेटेजिक लोकेसनले गर्दाखेरि चाहिँ मान्छेले एन्टायर सबैले चाहन्छ कि सेकेन्ड होम चाहिँ म सिलगढीमै बनाऊ भनेर, चाहे हस्पिटलाइज होस्, चाहे एजुकेसनको लागि होस्, चाहे कुनै पनि अल्टरनेटिभ्सको लागि होस्। र हामीले यो पहल स्टार्ट गरेको 2012देखि थुप्रै हामीले सङ्घर्ष फेस गर्दै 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 आउँदा चाहिँ आज हामी यस्तो मान्छेसँग हामी जोडेको छौँ। हाम्रो पार्टनरसिप, हाम्रो म्युचुअल डिरेक्टर्सहरू हुनुहुन्छ, जसमा चाहिँ मसँग मिस्टर माधव शिवकोटी हुनुहुन्छ, उहाँ स्टेट ब्याङ्कमा हुनुहुन्थ्यो, very vast knowledge of financial markets, उहाँलाई बहुत कुरो फाइनेन्सियल मार्केटको बारेमा थाहा छ। प्लस हामीसँग लास्ट हामीले जति पनि ल्यान्डको हामीले प्रोजेक्ट गर्दैछौँ, हामी मिलेर गर्दैछौँ र हामी कस्टमर्सहरूलाई 2x return दिनु चाहिएको छ, 2.5 times। र हामीसँग मिस्टर कैलाश अग्रवालजी हुनुहुन्छ, उहाँ पनि बिजनेसम्यान हो, सिलगढीमा उहाँको प्लाइवुडको बिजनेस छ र he is also a veteran into real estate। र हामीसँग अझै एकजना डिरेक्टर हुनुहुन्छ, पार्टनर हाम्रो mister Pranab Dev Sharma, he is from PNB। र हामीले एउटा सानो हाम्रो जुन चाहिँ भिजन र एउटा हाम्रो काम गर्ने के हामीलाई चाहियो, कस्टमरलाई हामीले के दिनुपर्छ, त्यो हामीले सानोबाट एउटा हामीले लेखेको छौँ, जसमा delivering exceptional standards in every project, ensuring lasting value for our clients investors। हामीसँग जमिन किन्ने मात्रै हुँदैन, हामीसँग इन्भेस्टर्सहरू पनि हुन्छ, उहाँहरूलाई हामीले बेस्ट रिटर्न दिनु सक्ने। ट्रस्ट सबभन्दा इम्पोर्टेन्ट कुरा हो। आज भन्छ नि, एउटा रिलेसन ट्रस्ट बिल्ड गर्नु लागि बहुत समय लाग्छ, तर तोड्नु लागि चाहिँ अलिकति मात्रै टाइम लाग्छ भन्ने चाहिँ हामी त्यसमा चाहिँ के भन्छौँ भने we believe in building the relation trust, जसमा चाहिँ हाम्रोमा रिपिट कस्टमर्स आओस्। जसो उहाँले भन्नुहोस् कि उहाँहरूको फल्ना फल्नाकोबाट जमिन लिएको थियो र उहाँले यति राम्रो प्रकारले हामीलाई सहयोग गर्नुभयो, हेल्प गर्नुभयो, त्यसले गर्दा उहाँहरूलाई तपाईँले लिनुहोस् है, अरू जग्गा जानुभयो भने, सिलगढीमा जानुभयो भने चाहिँ फक्स रियल्टरबाट, एसएम डेभलपर्सबाट र तपाईँको ल्यान्डमार्क भेन्चर्सबाट लिनुहोस् भन्नुहोस्। Customer satisfaction which is very very important। कस्टमरलाई के चाहिन्छ, अब कसैलाई घर बनाउनु सिलगढीमा चाहिन्छ, हामीले बाहिर गएर जमिन दिनु सक्दैन। So we need to sometime sacrifice our own, हामीले आफ्नो प्रोजेक्ट छोडेर हामी अर्को प्रोजेक्टमा पनि रिकमेन्ड गर्छौँ, because कस्टमर्सको निडले उहाँ माग्दैछ। त्यसको बादमा हाम्रो रिजनल लिडरसिप्सहरू छ, establishment, Fox Realtors the premier name in North East। हामीले त गुवाहाटी, कलकत्ता पनि हाम्रो छिमेकी स्टेटमा सिक्किममा पनि हामीले सेटेलाइट अफिसको हामीले प्रबन्ध गरिसकेको छौँ। हाम्रो उहाँ मान्छेहरू छ, कोही पनि कस्टमर्सहरू सिक्किमबाट भेट्नुहुन्छ, कालिम्पोङमा, इनफ्याक्ट कालिम्पोङमा पनि हामीले स्टार्ट गरिसकेको छौँ। र कोही पनि कस्टमर्स उहाँ एरियामा छ भने हामीले उहाँहरूलाई डाइरेक्टली हाम्रो जो भनेर लिडरसिपमा हुनुहुन्छ पर्टिकुलर जग्गामा उहाँसँग भेट्नु भनेर हामीले भन्छौँ। त्यसले गर्दा कस्टमर्सहरूलाई पनि सुविधा हुन्छ। र यो नेक्स्ट पेज। र फक्स रियल्टर चाहिँ हाम्रो रेरा सर्टिफाइड हो, जसमा हाम्रो गोपाल सरले हामीलाई बहुत यसमा हेल्प गर्नुभएको छ रेराको लाइसेन्सको लागि। सो रेरा लाइसेन्स चाहिँ के भन्दाखेरि चाहिँ कुनै पनि कम्पनीले कुनै पनि प्रपर्टीको काम गर्दाखेरि चाहिँ वेस्ट बेङ्गलको रेरा लाइसेन्स चाहिँ त्यो लिएको हुनुपर्छ। विदाउट रेरा लाइसेन्स चाहिँ काम गर्नु सकिँदैन। नेक्स्ट। र मैले त भनिहालेँ, हाम्रो लोकेसन्स डिफ्रेन्ट लोकेसनमा हामीले प्रपर्टिजहरू हामीले अहिले उयो गरेको छौँ, टाइअप गरेको छौँ। त्यसले गर्दा कस्टमर्सलाई दुःख हुँदैन। र एनिवेयर इन नर्थ बेङ्गल, सिक्किम हामीले टाइअप गरेको ठाउँमा कहीँ पनि प्रपर्टिजमा हामीले उहाँहरूलाई सोल्युसन दिन सक्छौँ। नेक्स्ट। र हाम्रो यो एसएम डेभलपर्स छ, एसएम डेभलपर्समा हाम्रो Savitri farm house phase 1 phase 2 हामीले कम्प्लिट गरेको छौँ। बरपिलर प्रोजेक्ट पनि हाम्रो कम्प्लिट भएको छ। कञ्चनजङ्घा भिलेज पनि कम्प्लिट भएर अलिकति प्रोजेक्ट बाँकी छ। र यो शीतल कुटीर भनेर हामीले एउटा नयाँ प्रोजेक्ट भर्खरै हामीले धनतेरसमा लन्च गरेको थियौँ। त्यो प्रोजेक्टमा चाहिँ हामीले कमर्सियल प्लस रेसिडेन्सियल हामीले काम गर्दैछौँ। सो सानो प्रोजेक्ट छ, तर यो चाहिँ हामीले हाइली रिकमेन्ड गर्छौँ कस्टमर्सहरूलाई, जसलाई चाहिँ 5 वर्षमा राम्रो रिटर्न चाहिन्छ, जसमा अब राम्रोको कुनै पनि डेफिनेसन हुँदैन, it can be any amount। अब हामीले यति पाउँछ भनेर भन्नु सक्दैन, तर जसले प्रपर्टीको लिएर प्रपर्टीमा एक्सपिरियन्स भएको हुनुहुन्छ उहाँलाई थाहा छ, किनकि हामीले लन्चिङ प्राइस जुन चाहिँ गरेको थियो त्योभन्दाखेरि अहिले पर कट्ठा 2 लाख रुपियाँ गरेर अहिले बढिसकेको छ लन्चिङ प्राइस भन्दाखेरि within the period of 1 month। अन्त अब बुझिहाल्नुहोस् पर कट्ठामा हामीले कति बेनिफिट्स दिइसकेको छौँ कस्टमर्सहरूलाई। सो यो शीतल कुटीर चाहिँ कमर्सियल र रेसिडेन्सियल चाहिँ यसमा मोटामोटी हाम्रो 50% चाहिँ अहिले प्रोजेक्टमा सोल्ड आउट भइसक्यो। र यो चारवटा प्रोजेक्ट हामीले अहिले हाम्रो एसएम डेभलपर्सको अन्डरमा हामीले गरिरहेको छौँ, जसमा मिस्टर माधव शिवकोटी र म छु।
हामीले चाहिँ यो बिजनेस एसोसिएट्समा चाहिँ एक दुईवटा कुरो हामीले म पोइन्ट गर्न चाहन्छु। हामीले काम गर्ने, अलिकति हाम्रो तरिकाहरू हामीले अलिकति म हाइलाइट गर्न चाहन्छु। हामीले जब कुनै पनि हामीले कस्टमर्सको रिक्वायरमेन्ट हामीले लिन्छौँ, त्यो कस्टमर्सको रिक्वायरमेन्ट लेने के बाद में what we do is we keep it in ourselves. हम लोग इसमें होमवर्क नहीं करते हैं। एक्चुअली हम लोग क्या है कि पीपल थिंक लाइक हम लोग एक्सपर्ट है, तो एक्सपर्ट को क्या नॉलेज होना चाहिए? We should have a knowledge. तो नॉलेज कैसे होता है? नॉलेज के लिए हमको पहले साइट विजिट करना पड़ता है। We have to go and see the property. हम लोग को पेपर वर्क देखना पड़ता है। We have to do a research on behalf of the customers. थोड़ा मेहनत हम लोग को करना पड़ेगा। We have to do a homework for the customers.